संविधान संशोधन गर्ने हो। एक आज त रत्नपार्काको आमसभा हो। अबको केही समयपछि यही व्यवस्थामा यही सिर्फ तपाईँको टाउको मात्रै परिवर्तन गर्ने, देश विकास नगर्ने व्यवस्था ल्याउनु भयो भने स्पष्टका साथ सोच्नुहोस्, यो आमसभा रत्नपार्कामा हुने छैन। यो आमसभा तपाईँको बालुवाटार, तपाईँको निवास अगाडि हुनेछ। यो कुरा याद गर्नु। म त्यति भन्न चाहन्छु। भगवान स्वयं विष्णुको अवतारलाई, भगवान विष्णुलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा राख्नुहोस्। यसरी प्रदेश संरचना खर्चिलो व्यवस्था धान्नु भन्नुहोस्। स्थानीय तह कस्तो छ हेर्नु भएको छ? अख्तियारका आयुक्तहरूले आफै भ्रष्टाचार गरे भने उनीहरूलाई कारवाही गर्ने कुनै निकाय छैन यो देशमा। न्यायाधीशले गलत फैसला गरे पनि तिनलाई कारवाही गर्ने यो देशमा निकाय छैन। संविधान संशोधन गर्नुपर्छ। अन्तर्मी संविधान जारी गरेर केही गाह्रो छैन यो देश बनाउनका लागि, साह्रै सजिलो छ। विश्वका 121 करोड हिन्दूहरू नेपाल आयो भने त्यसको 10% मात्र मान्छे नेपाल आइदियो भने नेपाल अगाडि बढ्न गाह्रो छैन। यो प्रदेश संरचना खारेज गरौँ, स्थानीय तहमा नयाँ गैरदलीय स्थानीय तह ल्याउँ। तयार हो? तयार हो कि होइन? र अहिले पनि भन्न चाहन्छु यो सरकारलाई, तपाईँ सरकारको हामी विरुद्धमा छैनौँ, तर सरकारले नवीन सम्झौता गर्न पर्छ। नवीन सम्झौता नगरी सरकार अगाडि बढ्न सक्दैन। संविधान संशोधन गर्ने हो। हात उठेन, अगाडिको नेतागणहरूको उठेन। संविधान संशोधन गर्ने हो। एक साथका साथ भन्न चाहन्छु, अन्तर्मी संविधान गर्नुहोस्, सम्झौतामा आउनुहोस्। यदि सम्झौतामा तपाईँ आउनु भएन भने प्रधानमन्त्रीज्यू, देशलाई फेरि पनि देशलाई भट्कालोमा हाल्ने कोसिस गर्नुभयो भने आज त रत्नपार्काको आमसभा हो। अबको केही समयपछि यही व्यवस्थामा यही सिर्फ तपाईँको टाउको मात्रै परिवर्तन गर्ने, देश विकास नगर्ने व्यवस्था ल्याउनु भयो भने स्पष्टका साथ सोच्नुहोस्, यो आमसभा रत्नपार्कामा हुने छैन। यो आमसभा तपाईँको बालुवाटार, तपाईँको निवास अगाडि हुनेछ। यो कुरा याद गर्नु। म त्यति भन्न चाहन्छु। भगवान स्वयं विष्णुको अवतारलाई, भगवान विष्णुलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा राख्नुहोस्। यसरी प्रदेश संरचना खर्चिलो व्यवस्था धान्नु भन्नुहोस्। स्थानीय तह कस्तो छ हेर्नु भएको छ? स्थानीय तहका नगरपालिकाका मेयर, गाउँपालिकाका अध्यक्षले चारवटा गाडी किनेर हिँडे पनि कसैले सोध्ने नेपालमा कानुन छैन। अख्तियारका आयुक्तहरूले आफै भ्रष्टाचार गरे भने उनीहरूलाई कारवाही गर्ने कुनै निकाय छैन यो देशमा। न्यायाधीशले गलत फैसला गरे पनि तिनलाई कारवाही गर्ने यो देशमा निकाय छैन। चेन अफ कमान्ड छैन, पोलिसी छैन। यो सबै कुरा त नेपालको संविधान बाधक छ। संविधान संशोधन गर्नुपर्छ। अन्तर्मी संविधान जारी गरेर नेपालका कुन कुन संविधानका कुन कुन धाराले यो देशलाई अप्ठ्यारो पारेका छन् त्यसलाई देशले स्थायित्व पाउँछ, विकास पाउँछ। केही गाह्रो छैन यो देश बनाउनका लागि, साह्रै सजिलो छ। विश्वका 121 करोड हिन्दूहरू नेपाल आयो भने त्यसको 10% मात्र मान्छे नेपाल आइदियो भने नेपाल अगाडि बढ्न गाह्रो छैन। आज भ्रष्टाचारका फाइलहरू अख्तियारमा छन्, 88,000 भन्दा बढी फाइल आज पनि तपाईँको अदालतमा फैसला भएका छन्, आज पनि न्यायको पर्खाइमा छ। हामीले कर तिर्छौँ, ल भन्नुहोस् त, कर कति तिर्छौँ? यो क्यामेराम्यान भाइहरूलाई म भन्छु, अब पत्रकार साथीहरूलाई भन्छु, ल तपाईँले किन्ने क्यामेरा विदेशमा कति पर्छ, यहाँ कति पर्छ एकछिन सोध्नु त। तिर्बल होइन ठ्याक्कै कहाँ जान्छ पैसा भन्दै राज्यमा जान्छ। तपाईँले लगाएको कपडा हेर्नु त, कपडा एकछिन छाम्नु त्यो मजाले कति पर्छ एकछिन त्यो कपडा विदेशमा, त्यो विदेशमै फ्याक्ट्रीमा, नेपालमा कति पर्छ? एउटा 1500को ज्याकेट किन्दा पर्ने पैसा यहाँ 5000 रुपियाँ पर्छ। तपाईँ के भन्नुहुन्छ, व्यापारीले फाइदा खाए। व्यापारीभन्दा पहिला यो सरकारले फाइदा खान्छ। भन्सारमा बसेर 298% कर वसुल गर्छ। त्यो कर लिए बापत न शिक्षा दिन्छ, न बिजुली दिन्छ, न गतिलो बाटो दिन्छ, न पानी दिन्छ, न सुरक्षा दिन्छ। अनि के का लागि कर तिर्ने हामीले? आज एउटा ट्याक्सी ड्राइभरले 20 लाखदेखि 30 लाख रुपियाँ कर तिर्छ, तर उसले प्रहरीको गोदाइ खानुपर्छ। यही हो यो देशमा। त्यत्रो पैसा तिरेपछि न शिक्षा, न बाटो, न रोजगारी। त्यही भएर भन्छु, कर यत्तिकै ठिक छ, अझ कर घटाउन सकिन्छ, तर यो प्रदेश संरचना खारेज गरौँ, स्थानीय तहमा नयाँ गैरदलीय स्थानीय तह ल्याउँ। त्यो भए हुनाले संविधान संशोधन गरौँ। त्यही भए हुनाले यो राप्रपाको यो पहिलो एउटा हामीले यसलाई वामका रूपमा प्रयोग गरेका हौँ। देशभरि हामी जान्छौँ, यसलाई अझै सशक्तिकरण अगाडि बढाउँछौँ। धेरै ढिला भइसक्यो, धेरै रात भइसक्यो, एकपटक भनौँ, तपाईँहरू तयार हो? तयार हो कि होइन? र अहिले पनि भन्न चाहन्छु यो सरकारलाई, तपाईँ सरकारको हामी विरुद्धमा छैनौँ, तर सरकारले नवीन सम्झौता गर्न पर्छ। नवीन सम्झौता नगरी सरकार अगाडि बढ्न सक्दैन। यति भन्दै अब म बिदा हुन चाहन्छु, धेरै ढिला पनि भयो। एकपटक जोरदारका साथ भनौँ, संविधान संशोधन गर्ने हो। खै हात उठेन, अगाडिको नेतागणहरूको उठेन। संविधान संशोधन गर्ने हो। एक साथका साथ भन्न चाहन्छु, अन्तर्मी संविधान गर्नुहोस्, सम्झौतामा आउनुहोस्। यदि सम्झौतामा तपाईँ आउनु भएन भने प्रधानमन्त्रीज्यू, देशलाई फेरि पनि देशलाई भट्कालामा हाल्ने कोसिस गर्नुभयो भने आज त रत्नपार्काको आमसभा हो, अबको केही समयपछि यही व्यवस्थामा यही सिर्फ तपाईँको टाउको मात्रै परिवर्तन गर्ने, देश विकास नगर्ने व्यवस्था ल्याउनु भयो भने स्पष्टका साथ सोच्नुहोस्, यो आमसभा रत्नपार्कामा हुने छैन। यो आमसभा तपाईँको बालुवाटार, तपाईँको निवास अगाडि हुनेछ। यो कुरा याद गर्नु। म त्यति भन्न चाहन्छु।
श्रीपाद ज्ञानेन्द्र वीर शाह सरकारलाई विभिन्न नामकरण गरेका विदेशीको खेताला तपाम नेपाल र नेपालीको दलालहरूले नाराटीबाट निकालेका राजा आउनुपर्छ, अब राजालाई निकाल्यो दलका दलालहरूले, अब देश पनि रहन्न हामी पनि रहन्न, अब राजा ल्याउनुपर्छ देश बचाउनुपर्छ भनेर र देश ल्याउँ राजा बचाउँ भन्ने अभियानमा हामीले सुरुवात श्रीपाद ज्ञानेन्द्र वीर शाह सरकारले नाराटीबाट बाहिर गमन गरेको भोलिपल्टबाट हाम्रो यो अभियान हाम्रो परिचालित हो मित्र। राजसपा सरकारलाई म के अनुरोध गर्न चाहन्छु, के कुरा म बुझाउन चाहन्छु सर्वप्रथम भन्दाखेरि मित्र हो, तपाईँहरू विदेशीको खेताला के के भनेको विभिन्न चाहिँ ऊ पोतो लागेको छ है, त्यो पोतो त्यो लोतो पोतो सफा गर्ने तपाईँहरू एक नम्बरमा त्यसमा चाहिँ सक्रिय हुनु होला। अर्को नम्बरमा मित्र यो मत तपाईँहरूलाई यता त्यता भनेर दिएका आएका मत होइन, किनकि बालेन शाह प्रधानमन्त्री राष्ट्रपाले पहिले चाहिँ नि वरिष्ठ अध्यक्ष भनेर भनेका छन् त, नेता भनेको छन्, त्यो भएर कारण प्रधानमन्त्री हुनुहुन्छ। बालेन शाहलाई शाह प्रधानमन्त्री भएपछि देशमा अभिभावक विहीन छ, राजा छैन, हामी जनता मात्रै छौँ र विदेशीको चल्के भएका छ, यसको अन्त्य गर्छ। बालेन शाहलाई यो राष्ट्रपाले जिताएर पठाएपछि प्रधानमन्त्री बालेन शाह हुन्छन् र श्रीपाद ज्ञानेन्द्र वीर शाह सरकारको शिरमा शिरपेच पहिराएर नाटीभित्र भित्राएर चाहिँ यो देश अभिभावक गराउन उहाँले पक्कै पनि छ हुन्छ भन्ने विश्वासले यो दुईटाको नजिकको बहुमत आएको मित्र हो। र अन्यत्र पनि विभिन्न कालखण्डमा जुनसुकै पार्टीहरूले पनि दुईटै बहुमत ल्याएकै थिए, कुनै लछरपाटो लागेन, देख्नुभयो होला नि। र तपाईँहरूको यो उन्माद त्यही रूपमा तपाईँहरू दौडिनु भयो भने तपाईँको द्वितीय बहुमतको सरकार ढल्नलाई कुनै बेर पनि लाग्दैन, यसमा पनि सजग हुनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु मित्र। तर यो 72को संविधानले तपाईँलाई बाधा अर्चन आएको छ कि आउँछ कि भन्ने कुरो पनि हामीले देखेको छु मित्र, तपाईँले पनि देख्नु भएको होला। तपाईँले यो संविधान खारेज गरेर श्रीपाद ज्ञानेन्द्र वीर यो विभिन्न दलका दलालहरूले बाहिरी गमन गराएका श्रीपाद ज्ञानेन्द्र वीर शाह सरकार देश बनाएर आएका, नेपाल बनाएर आएका सन्तति श्रीपाद ज्ञानेन्द्र वीर शाह सरकारलाई नारेटिभ भित्राएर शिरपेच पहिराएर यो देशको अभिभावकत्व ग्रहण गराउनुहोस्। तपाईँलाई तमाम देशवासी राजावादी राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूले र हाम्रो राष्ट्रवादी नागरिक समाज समेतले तपाईँलाई वाह वाह सदाबर दिनेछ, पाउनुहुनेछ मित्र। मित्र अर्को कुरो के हो भन्दाखेरि विदेशीका खेताला भन्ने कुराहरू कता कता यता कता हामीले सुन्नमा आएका छौँ। त्यो खासै होता भए तापनि मित्र हो, विदेशीका गुलामी भन्नु भन्दाखेरि आफ्नै देशका देश बनाएर नेपाल बनाएर आएका शाहवंशी श्रीपाद ज्ञानेन्द्र वीर शाहदेव सरकार र नेपाली जनताको वाह वाह धन्यवाद भनेर तपाईँको हजारौँ पुस्तासम्म शिलामा नाम उल्लेख गराएर बित्नुमा आकाश पताल फरक परिछ मित्र। राष्ट्रपा सरकारलाई मेरो अनुरोध यो छ, छिटोभन्दा छिटो तपाईँहरूले यो 72को संविधानलाई खारेज गराएर श्रीपाद ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई राष्ट्रवादी नागरिक समाजसित अँगालेर बाहिर भएका सबै राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अँगालेर, किनकि आन्दोलन गर्नुपर्छ भने गरेर भए तापनि तपाईँले श्रीपाद ज्ञानेन्द्र वीर शाहदेव सरकारको शिरमा शिरपेच पहिराएर नाटी भित्राउनुहोस्। यो देशको वीरका बागडोरलाई सम्हाल्न तपाईँ हामी एकजुट भएर लागौँ, किनकि तपाईँ हामी नेपाल नेपालीले चलाउँ, विदेशी चलाउँ होइन। अनि मात्रै तपाईँले सदाभर वाह पाउनुहुन्छ होला, नत्र भने तपाईँको दुई बहुमतको कुनै टुङ्गो लाग्ने अर्थ लाग्ने छैन। यो सरकार पनि धेरैपल्ट यस्ता दुई ढलिसकेको छ, ढल्नलाई कुनै बेर लाग्ने छैन भन्ने कुरा पनि म सुझाव दिन चाहन्छु मित्र। र मित्र हो, अर्को कुरो के हो भन्दाखेरि चरम संस्कृति पार्टीका हर्क सम्पादकज्यूले हिजो भर्खर तपाईँहरूकै सदनमा चाहिँ पेस गर्नुभएको थियो कि पहिलो नम्बर एमसिसी खारेज गर्नुपर्छ। ओ ठिक, धन्यवाद दिन्छु हर्क साम्पाङजीलाई म, किनकि राष्ट्रवादी देशवादी भनेको मैले उहाँलाई नै देखेको छु। किनकि हाम्रो अध्यक्षजीले पनि भन्नुभएको छ अघि नै, तर हामीले मात्रै सबैले भनेका छन् हर्क साम्पाङ कुनै देशको आडमा चलेका छैन, कुनै कसैको कठपुतली बनेर चलेका छैन, ऊ आफ्नो श्रम गरेर यो माटोलाई बुझेर आएका पार्टी हुन्। त्यो भएर कारणले उनी मात्रै राष्ट्रवादी हुनसक्छ, अरू हुन सक्दैन भन्ने कुरा पनि यहाँ यता कता सुन्नमा आएको छ। त्यस्तै गरी सब तपाईँ राष्ट्रवादी पार्टीका नेताजीहरूले पनि त्यो कुरा बुझेर मनन गरेर अब देशमा छिटोभन्दा छिटो राजालाई भित्र्याउनुहोस्, देशको अभिभावक बनाउनुहोस्, अनि तपाईँ हामीलाई देश बनाऊ, अनि मात्रै यो देश र जनताले तपाईँहरूले वाहवाह गरिन्छ। होइन भने विदेशको गुलामी बनाएर भने चाहिँ तपाईँको यो वाहवाह कमाएको नाम दाम त चुट्कीको वनमा उड्छन्, घुम्छन्, माटोमुनि दब्छन्, होसियार रहनु होला। र मित्र, हाम्रो यो अभियान भनेको जबसम्म श्रीपा ज्ञानेन्द्र वीर शाह सरकारले नागरिक भिजा श्रीपा पहिरिन्न तबसम्म आन्दोलन हाम्रो जहिले पनि चलिरहन्छ, भइरहन्छ, निरन्तरता रहिरहन्छ। मित्र हो, यति यो सरकारले ल्याउँदैनन्, ल्याए त झनै राम्रो भयो, ल्याउँदैनन् भने पनि अब देशवासी जनता दाजु तथा दिदीबहिनीहरू म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मित्र हो, यो देश रहे तपाईँ हामी रहन्छ, यदि देशै रहेन भने कोही काहीँ पनि रहन्न। त्यसो राजा ल्याउनु पर्छ, राजा ल्याउनलाई आन्दोलन गर्नुपर्छ मित्र, आन्दोलन गर्न राजा ल्याउन आन्दोलन गर्न, राष्ट्रवादी नागरिक समाजको आन्दोलन अगाइमा आन्दोलन गर्न सधैँ तपाईँहरू तयार रहनु होला भन्ने कुरा भन्दै म धेरै कुरा।